आजबाट यसरी हिउँ पर्न सुरु हुँदैछ। बिहान बिहान यो चिसोमा उठेर काममा जान त साह्रै गाह्रो लाग्ने। हेर्नु न मेरो हुलिया, यति गर्दाखेरि पनि अझ कस्तो पो चिसो हुन्छ। आजबाट हिउँ पर्न सुरु भएको छ, चिसोको त कुरै छोडिदिनु। अब केही दिनमा त हाम्रो बिहान 2 घण्टा हिउँ सोर्ने काम मात्रै हुन्छ। कम्पनी बाहिर हिउँले भरिएर कस्तो पो हुन्छ, छिकेछा चलाउनै मिल्दैन। आजको टेम्परेचर हजुरहरूलाई थाहा छ, -7 डिग्री छ, -7। यतिको त केही होइन, अझ -15-16 पुग्यो भने कस्तो होला। अहिलेसम्म त खासै ठुलो हिउँ परेको छैन, तर पर्यो भने चाहिँ चिसोले हैरान बनाउँछ है। दाइले फेरि हावै नहानी आउनु भएछ, शरीरभरि धुलो छ। आज 3 बजे कफी खाने टाइममा हामीलाई हाम्रो सामुनिमले सुन्तला ल्याएर दिनुभएको यसरी। म त हेर्नु 2-4 दिनदेखि लास्टै बिरामी छु। तातो होला भनेर आगो त बाल्या हुन्छौँ, तर के गर्नु, यति टाढा बसेर काम गर्नुपर्छ। मलाई फेरि हिजोदेखि रुगाले लास्टै सताइरहेको छ। हेर्नु न, पुरै पकेटमै टिस्यु राखेर काम गरिरहेको छु। के गर्नु बरै, जस्तो भए पनि काम त गर्नै पर्यो नि। हाम्रो झापाली साथीलाई हेर्नु फेरि मस्त प्यालेट माथि बसेर घाम तापिरहेछन्। मलाई फेरि कोरियन दाजुले फेरि दुईवटा सुन्तला दिनुभयो। खा खा, सुन्तला खाएपछि रुगा सन्चो हुन्छ भनेर भन्छन् के रे। यस्तो हिउँ परिरहेको चिसोमा के सन्चो होला। धन्न यत्तिको आगो चाहिँ बालिया छ, नत्र भने त चिसोले हैरानै बनाउँथ्यो। के गर्नु बरै, विदेशमा गाह्रो छ। अझ मलाई त अहिले के पनि थाहा भयो भनेपछि बिरामी भएपछि त झन् लास्टै गाह्रो हुने रहेछ। हजुरहरू पनि कोरियामा हुनुहुन्छ भने आफ्नो ख्याल राख्नु होला है त।